यो कार्यक्रममा उपस्थित 10 जना, 20 जना, 30 जना हुने, तर हरेक व्यक्ति एउटा इन्स्टिट्युसन जस्तो हुन्छ यहाँको उपस्थिति हामीले चाहिँ त्यसरी गराउँछौँ। त्यसो भएर यहाँहरू हरेकले एकउटा विचारको, संस्थाको एउटा प्रतिनिधित्व गर्नुभएको छ। यो कार्यक्रममा सँगै हुन पाइयो, धेरै धेरै धन्यवाद। मैले आजको यो विषयवस्तुमा डाक्टर केसीले भनिहाल्नुभयो, उहाँले धेरै महत्त्वपूर्ण कुरा राखिसक्नु भएको सुनिन्छ नि, यो माइकको केही डिस्टर्ब त छैन?
छैन।
यो विषय यति विशाल छ नि, हामीले 10 मिनट, आधा घन्टा अथवा 1 घन्टामा भनेर सक्ने भन्ने कुरा त केही पनि भएन। के कुरालाई फोकस दिने, आफू केमा अलिकति बढी गहिरिएको छ त्यसैलाई खोजिन्छ। डाक्टर साहबको भनाइ नै आए, त्यो आफ्नै कुरा रिफ्लेक्ट गर्ने हो, लगभग मेरो पनि त्यही नै हो, लामो अनुभव गरियो। मैले आजको यसमा चाहिँ दुईवटा कुरालाई फोकस दिन खोजेको छु। एउटा चाहिँ हायर एजुकेसनको जन्मदेखि आजको दिनसम्मको यो चेन्जिङ प्याटर्न, चेन्जिङ प्याराडाइम्स कसरी गएको छ त्यो बुझ्न जरुरी भयो। हामी एजुकेसन, युनिभर्सिटी यी सबै कुराहरू गर्दाखेरि हामीले कसरी बुझ्यौँ भनेदेखि हामीले जे गरेका छौँ युनिभर्सिटीको नाउँमा जे गर्यो त्यही नै ठिक हो भनेका छौँ। अहिले डाक्टर साहबले भने जस्तै विषयवस्तुले हामीलाई छोडिसक्यो, हामी चाहिँ हामीले ठिक छौँ भनेर बसेका छौँ। हामी नै आइसोलेटेड भइसकियो, तैपनि हामी गाउँको जिम्मेदार जस्तो नि ठालु पल्टिनु नछोडे हुनाले गाह्रो भइसकेको अवस्था छ। त्यसैले एउटा चाहिँ मैले historical journey of higher learning यो कहाँदेखि सुरु भएर आज कहाँ आइपुगेको छ त्यसको ब्रिफली कुरा राख्न चाहन्छु म। अर्कोमा जाउँ, ठिक छ। त्यसपछि दोस्रो चाहिँ च्यालेन्जेस, नेपालको लागि च्यालेन्जेस के हो, अपर्च्युनिटिज के छ। यसमा चाहिँ मैले लगभग 70% चाहिँ यो चेन्जिङ प्याराडाइम्समै म कुरा गर्छु, त्यो हामीले बुझ्न जरुरी छ। अनि यसलाई सम्बोधन गर्ने सिलसिला चाहिँ हामीसँग धेरै अरू फोरमहरू पनि हुनसक्छ। आज मैले धेरै भन्दिनँ, ब्रिफली एउटा फ्लेभर मात्रै दिन्छु म। अर्कोमा जाउँ।
Next slide.
Historical journey of higher learning भन्नाले मैले नालन्दा तक्षशिलादेखि चाइनाको कन्फ्युसियसदेखि मिडल इस्टको अल क्वाराइन युनिभर्सिटीका कुराहरू आउँछन्, त्यही नै सुरु भएको हो। र मैले भन्दाखेरि चाहिँ के भन्छु भने मैले युनिभर्सिटीको यो हायर एजुकेसनको बारेमा पढ्ने, लेख्ने, प्रशासन चलाउने सिलसिलामा मैले बुझ्दा कसरी पाएँ भने यो त हामी गाउँको चौतारालाई युनिभर्सिटी मानेको छु मैले। प्लेटोको त्यो एकाडेमी चाहिँ मैले कसरी लिएको छु भने हाम्रो गाउँतिर चौतारा हुन्छ नि, पहाडतिर चौतारा मान्छेहरू आउँछन्, बस्छन्, कुरा राख्छन्। मैले गाउँको ठुलैले भने पनि त्यो त होइन होला भन्छ नि त अर्कोले, किनभने यो हो नि त। कसैको तर्कलाई डिसएग्री गर्ने छुट छ, त्यो डिसएग्री गर्नलाई आफूसँग एभिडेन्स चाहियो। हायर एजुकेसनको सुरुवात त्यहाँबाट भएको पाउँछु मैले चाहिँ, चाहे त्यो नालन्दा तक्षशिला। तर अहिले ग्लोबल्ली हेर्दाखेरि नालन्दा तक्षशिलाको कहीँ हिस्टोरिकल सिग्निफिकेन्स देखाउँदैन, किनभने 5th सेन्चुरीमा सुरु भएर 10th सेन्चुरीमा मुस्लिमहरूले त्यसलाई डिस्ट्रोइड गरिदियो, नन एक्जिस्टेन्ट भयो। जब हार्वर्ड युनिभर्सिटी स्थापना हुँदा त नालन्दा तक्षशिला त मिटियामाट भइसकेका थिए। त्यसबाट हायर एजुकेसनको सुरुवात बोलोन्या युनिभर्सिटी इटलीको, पेरिस युनिभर्सिटी फ्रान्सको, अक्सफोर्ड युनिभर्सिटी लन्डनकोदेखि फर्स्ट युनिभर्सिटी यिनलाई भनिन्छ। तर मेरो होल आर्गुमेन्ट के छ भने नालन्दा र तक्षशिलाले दिएको आइडिया हो। नालन्दामा त्यो छैटौँ, सातौँ, आठौँ शताब्दीमा पनि 10,000 विद्यार्थी एउटै रेजिडेन्समा बसेर बहस, छलफल, रिसर्च यस्ता कुराहरू गर्थे। त्यसको फाउन्डेसनमा अडेर यो अक्सफोर्ड, हार्वर्ड खुलेका छन्, तर तिनलाई नमानेर हामी पछिका माने हुनाले होइन, ग्लोबल्ली नालन्दा तक्षशिलाको सिग्निफिकेन्सलाई इस्टाब्लिस गर्नुपर्छ हामीले भन्ने एउटा स्ट्रङ आर्गुमेन्टसहित यो कुराहरू बहसमा ल्याइएको हो। त्यसपछि अब अहिले आयो, अब हार्वर्ड अमेरिकामा 16औँ 1636मा खुले पनि त्यसपछिको हायर एजुकेसनको मोडलिङ नै वास्तवमा हेर्दा अक्सफोर्ड देखिन्छ, तर ग्लोबल हायर एजुकेसनमा मोडलिङ हार्वर्डले गर्दै हो। अमेरिकन युनिभर्सिटीहरूको प्रभाव बढी पर्दै गयो, केमा, रिसर्चमा, अरू थुप्रै कुराहरूमा। र इन्ट्रेस्टिङ अहिले डाक्टर साहबले भने जस्तै यो 1990 चाहिँ असाध्यै धेरै महत्त्वपूर्ण कुरा लागेको छ मलाई। 1990 त्यो कस्तो एउटा जङ्चर बन्न गयो भने हामीले हेर्दा सरसर्ती बर्लिन वाल भत्कियो 90sको 89-90मा, अनि कम्युनिजम सकियो। तर त्यो सँगसँगै हायर एजुकेसनमा त्यसको ठुलो सिग्निफिकेन्स छ, किन त्यो बेलाको अमेरिकन प्रेसिडेन्ट रोनाल्ड रेगन, युकेमा थ्याचर, उच्च शिक्षाको एउटा महत्त्वपूर्ण प्याराडाइम सिफ्ट केमा भएको छ भन्नुहुन्छ भने उच्च शिक्षा सुरुदेखि पछिल्लो अवस्थासम्म 90सम्म चाहिँ बुद्धि भएकाले पढ्ने, पैसा भएकाले खर्च गर्ने त्यो थियो। त्यसबाट 1990सम्म लगभग उच्च शिक्षा पढ्नेले पैसै तिरेनन्, फ्री। कसले पढ्ने भन्दा बुद्धि भएकाले पढ्ने, पढाइदिने कसले? सरकारले, सोसियल अर्गनाइजेसनले, गाउँका जिम्मेदारले पढाए पनि, जसले पढाए पनि बुद्धि भएपछि पढ्न सक्नेले पढ्ने, पैसा हुनेले खर्च गर्ने। नाना तक्षशिलामा फिस तिरेर पढ्ने गएको त होइन नि, त्यहाँ त खाना बहन सुत्न सबै उहीँ पाइन्थ्यो, पढ्दै पुग्थ्यो। 90मा आइसकेपछि रोनाल्ड रेगनले के भन्यो भने होइन, उसँग पैसा कम भयो, अब उच्च शिक्षा चाहिँ हामीले मात्रै तिर्ने होइन, पढ्नेले पैसा तिर्नुपर्छ भन्यो उसले। 1990 चाहिँ त्यहाँदेखि एउटा नयाँ सुरु भयो, के भने थ्याचरले प्राइभेटाइजेसन कुरा सुरु गरिदिन् यहाँ युकेमा, रोनाल्ड रेगनले उहाँ चाहिँ यो हायर एजुकेसन चाहिँ पढ्नेले पनि सेयर गर्नु पर्यो, सरकारलाई चाहिनेलाई सरकारले खर्च गरिदिन्छ, सरकारले चाहिने जनशक्ति ट्यालेन्टेडलाई हामी पढाइदिन्छौँ, अरू सबैले पढ्ने भए त सबैलाई फ्री कहाँ पढाउन सकिन्छ र तिमी आफ्नै पैसा खर्च गरेर पढ भन्न थालेपछि युनिभर्सिटीलाई के भन्थ्यो रोनाल्ड रेगनले, मैले उसँग जोड्न खोजेको थिएँ त्यहाँ त्यो अघिल्लोमा हेर्दाखेरि अहिलेको डोनाल्ड ट्रम्पसँग आइपुग्दा नि रोनाल्ड रेगनले पैसा सरकारले पनि हाल्छ तर पढ्नेले नि पैसा हाल, त्यो प्याराडाइम सिफ्ट भयो नि। अब बुद्धि मात्रै भएर भएन, हायर एजुकेसन पढ्ने भए पैसा पनि चाहियो। त्यसरी गयो, थ्याचरले प्राइभेट सेक्टरलाई प्रमोट गरिदिन्। त्यसरी हुँदै जाँदा अहिले अब युनिभर्सिटीलाई चाहिँ के त भन्दाखेरि हामीले भनेको कुरो मान्ने भए पैसा पायो नत्र पाएनौ। अब सरकारको इन्ट्रेस्टमा युनिभर्सिटीले काम गरेन भने पैसा नपाउने स्थिति भएपछि युनिभर्सिटीहरू आफै पैसा कमाएर चल्न पर्ने भयो। मैले प्याराडाइम सिफ्ट के हो भने सम्पूर्ण अरूले दिएको पैसाबाट चलाउने युनिभर्सिटीहरू युनिभर्सिटी चलाउने भए यो त मैले छान्दाखेरि कसो भने गाउँको जिम्मेदारलाई जसरी पनि कमा भन्ने जस्तो भयो। सबैभन्दा विश्वमा यो मानव सभ्यतामा ह्युमन ब्रेनले गरेका उत्कृष्ट काममा युनिभर्सिटीको क्रिएसन भन्छ। सेकेन्ड मिलेनियममा ह्युमन सिभिलाइजेसनको बेस्ट क्रिएसन भनेको युनिभर्सिटीको क्रिएसन, किनभने यसले बुद्धि उत्पादन गर्ने हो नि त। युनिभर्सिटीको काम त जेनेरेसन अफ न्यू नलेज। एकचोटि न्यू नलेज निकालेपछि फेरि त्यो पुरानो भयो, अब अर्को नलेज निकाल्नु पर्छ। त्यस्तो संस्थालाई अब अमेरिकन प्रेसिडेन्टहरूले अरू ठाउँमा के सुरु भयो भने पैसा आफै कमाएर चल तिमी भनिदियो। सुन्नुहोस् है त, प्याराडाइम सिफ्ट यहाँ आएको छ क्या। अब सबैभन्दा बाठो मान्छेलाई बुद्धि तैँले जति सक्छस् ठग भनेर लगाइदियो उसले। अब के हुन्छ त्यसको परिणाम के हो भन्दा 1990को अर्को ग्लोबलाइजेसन। मलाई ग्लोबलाइजेसन हुँदा सुरु सुरुमा खुब मजा लागेको थियो, ए अमेरिकाको कुरा हामीलाई, हाम्रो कुरा अमेरिकालाई, अब हामी नै अमेरिका भयो, हामी नै युरोप भयो, हामी नै अस्ट्रेलिया भयो, ग्लोबलाइजेसन हुँदा त्यही हो नि त। अनि पछि मैले तपाईँले पनि पढ्नुभयो होला, पछि मलाई के याद आयो भनेदेखि नि मनी एट्र्याक्ट्स मनी भन्ने कथा पढ्नुभयो तपाईँहरूले? त्यो खुद्रुकेको भित्र पैसा होइन, बच्चाले घुसार्छ नि, खुद्रुकेभरि पैसा छ, उसले बच्चाले घुसार्छ पैसा तान्नलाई। मनी एट्र्याक्ट्स मनी भनेपछि मेरो पैसाले त्यो पैसा तान्न खोज्छ, अनि जिस्किन जिस्किँदै त्यो बच्चाको पैसा त्यो खुद्रुको भित्र पस्छ। अनि लजिक के भने धेरै पैसा जोसँग छ त्यसले पो मनी एट्र्याक्ट्स मनी भने त। अनि ग्लोबलाइजेसन पनि त्यही हो हामीलाई। ग्लोबलाइजेसन भयो भन्यो हामीसँग अमेरिकाको हामीले फाइदा लिने भन्दा हाम्रो फाइदा अमेरिकाले लिन थाल्यो। किन त भन्दा युनिभर्सिटीहरू बाठा भए। युनिभर्सिटीलाई के भनिदियो भनेदेखि तिमी आफै पैसा कमाऊ। अनि युनिभर्सिटीको एकाडेमिक क्यापिटलिजम भनेको त्यही हो। अब युनिभर्सिटीले के गर्न थाले? अब युनिभर्सिटीको एउटा मात्रै शर्तलाई यहाँ राखेको यो चाहिँ युनिभर्सिटीको सुरुको कन्सेप्ट के हो भने अब अहिले डाक्टर साहबले नै भन्नुभयो, अहिले पछि आउँछ। डाक्टर साहबले के भन्नुभयो भनेदेखि हामी अब थ्री जेनेरेसन यसरी जान्छौँ भन्नुभयो, एकदमै सही हो। अब सुरुको युनिभर्सिटीको कन्सेप्ट के हो भने युनिभर्सिटीको प्रोफेसरको स्वर विद्यार्थीको कानमा पेनिट्रेट गर्ने, त्यसको दिमाग प्रोसेस गरेर अनि लर्निङ ह्यापन्स भन्छ। Learning takes place when the professor's speech sounds penetrates students brain. त्यो ट्रिगर गर्ने हो नि, अनि लर्निङ सुरु हुन्छ। प्रोफेसरको लेक्चर सुन्ने भने त्यो हो नि। तर अहिले प्याराडाइम सिफ्ट त्यहाँ कहाँ पाएको छ, म आइहाल्छु होइन। त्यसो भएर अहिले यो अब यसमा हामी जाउँ। अब के भयो त भन्दाखेरि संसारमा ज्ञान स्रोत पहिला दुईटा मात्रै थियो। युनिभर्सिटी भने पनि जे भने ज्ञानको स्रोत दुईटा थियो, एउटा ह्युमानिटिज, एउटा साइन्स। ह्युमानिटिज र साइन्स नै संसारको ज्ञानको मुख्य स्रोत हो पहिला। यो अहिले जुन इन्जिनियरिङ, मेडिसिन, ल, म्यानेजमेन्ट के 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 त हजारौँ आयो नि, यो यहीँबाटै कुनै साइन्सबाट कुनै ह्युमानिटिजबाट नयाँ नयाँ आवश्यकता अनुसार पुरा गर्दै गए। त्यो दुईवटा स्रोतमा के थियो भने ह्युमानिटिजको मुख्य स्रोत भनेको मान्छेलाई ह्युमन बनाउने, उसको हरेक कुरामा मानवीय संवेदनशीलता, human sensitivity, human empathy, human compassion, मान्छेलाई मान्छेप्रति एउटा फिल गराउने शास्त्र ह्युमानिटिजको लिएर त्यसैले ओरिएन्टेसन दिइरहेको थियो। साइन्सले के गरेको थियो भने संसारको उत्कृष्ट इनोभेसन, डिस्कभरिज गर्ने, तर ह्युमनलाई ड्यामेज गर्ने कुरा साइन्सले गरेन। साइन्सको कुनै पनि इनोभेसन, डिस्कभरी ह्युमनलाई कन्ट्रिब्युट गर्ने, ह्युमनको त्यो होल लाइफलाई सप्लिमेन्ट गर्ने कुराहरू साइन्सको काम हो। तर संयोगवश के हो भने जब युनिभर्सिटीहरूलाई तिमी आफै कमाऊ भन्यो नि त, अनि एकाडेमिक क्यापिटलिजम भनेको के भने जस्तो हाम्रो डाक्टर साहबले यहाँ क्लास चलाउनुहुन्छ, त्यो एकाडेमिक क्यापिटलिजम भनेको के छ भनेदेखि पैसा हुनेलाई पढाउने, पैसा नहुनेलाई नपढाउने। के कार्यक्रम चलाउने भने जे जेमा पैसा आउँछ त्यो चाहिँ चलाउने, पैसा नआउने कुरा नचलाउने। मैले हिस्ट्रीमा ब्याचलरलाई 50 जनाले भर्ना खोल्नुहोस् भन्यो भने उहाँले खोल्दै खोल्नुहुन्न, किनभने त्यो हिस्ट्री पढ्न आउने पैसा लिएर आउँदै आउँदैन। अब पैसा नलिएकालाई किन पढाउने? एकाडेमिक क्यापिटलिजम जस्तो मैले नै भिसी हुँदा मैले अनुभव गरेँ, मैले पहिला थाहै भएन शङ्करदेवमा बिबिएसलाई 60,000 भयो भने बिबिए पढ्नलाई 4 लाख चाहिने, ठिकै होला भने मैले नि हुन्छ भन्ने सही गरिदिएँ। पछि पढ्दै जाँदा त शङ्करदेवको अब यहीँ नै क्याम्पसी हुनुहुन्छ, मेरै पालामा शङ्करदेवको क्याम्पसमा सफल क्याम्पसी मध्ये एकजना हुनुहुन्छ हाम्रो कृष्ण आचार्यजी। एउटै भर्याङबाट चढ्यो, लेफ्ट गए बिबिएस, राइट गए बिबिए पढ्ने, पढाउने टिचर तिनको तलब सरकारले युनिभर्सिटीले दिएको छ। बिबिए पढ्ने 4 वर्षमा 60,000 तिरे पुग्ने, बिबिए पढ्नेले 4-5 लाख तिर्ने, किन तिर्ने? होइन, यही एकाडेमिक क्यापिटलिजम। बिबिएमा यस्तो हुन्छ भन्थ्यो, हो र छ ऊ आउँछ तिर्छ जान्छ, अर्को आउँछ तिर्छ जान्छ, हामीलाई पैसा आउँछ, पढ्नेले नै गजब पढ्यो भन्छ जान्छ, गएर कमाउँछ, पछि बिबिएले कमाउँछ, बिबिएले पढाउँछ, हामीले हेरेको छैन गरेको छैन। अब युनिभर्सिटीहरूमा के भयो भने जे जेमा पैसा छ पैसा तिर्ने आयो भने तिनलाई पढाइदिने, पैसा नआएलाई पढाउने। युनिभर्सिटी त ट्यालेन्टेड ट्याप गर्न बसेको ठाउँ। हामीले के गर्यौँ यो रोनाल्डो पछिल्लो यो टेक्नोलोजी सबै कुरा आउने, अनि त्यस्तो युनिभर्सिटीमा के हो भने साइन्सको डिस्कभरी इनोभेसन छोडेर साइन्स छोडेर टेक्नोलोजीमा गयौँ। टेक्नोलोजी केमा प्रयोग गऱ्यौँ भन्दा जे जेमा पैसा छ त्यसमा टेक्नोलोजिकल एडभान्समेन्टमा गयौँ। अब हेर्नुहोस् है त, थाहा नपाइकन टेक्नोलोजी यति गयो कि अब साइन्स छोडेर साइन्सको कुरा आउँदैन। संसारभरिका यो अहिले उत्कृष्ट विश्वविद्यालयमा अहिले तपाईँ जानुहुन्छ भने टेक्नोलोजीमा यति धेरै एडभान्स, यति धेरै डिस्कभर, यति कुरा, जस्तो टेक्नोलोजीको विरोध गर्नै मिल्दैन। यो कोठामा अहिले यो माइक, यो कोठा, यो सबै सबै टेक्नोलोजीले दिएको हो, यसले ठिक दिएकै छ। तर टेक्नोलोजी यसरी एडभान्स हुँदै गयो नि युनिभर्सिटीसित कि साइन्सको अब अहिले संसारभरिमा नोबेल पुरस्कार पाउने साइन्टिस्टहरूले गर्ने बाहेक नि साइन्सको नयाँ डिस्कभरी सिद्धियो। के को बाँकी छ भन्दा जे पनि टेक्नोलोजीको अब यही मोबाइलकै भर्सन नि, जे अब जे जे के भर्सन एक बार सुरु आए 12औँ 15मा लग्यो, के के थप्यो, के के गर्यो, मान्छेलाई कति बेकुफ बनायो। मान्छे चाहिँ एउटा मोबाइल 6 लाख 7 लाख 8 लाख 10 लाख भन्छ, त्यहाँभित्रको प्रोग्रामहरू भन्छ। हामी यसरी त्यो टेक्नोलोजीले हामीलाई ड्राइभ गरेको छ नि कि हामी होसमा होइन कि बेहोसमै पछि लागेको जस्तो बनाइदिइसक्यो। अहिले धेरै मान्छे टेक्नोलोजीको पछाडि होसमा होइन बेहोसमै, किनभने सम्हाली नै पाइँदैन। त्यस्तो किसिमको यो मुभमेन्ट केबाट गयो भन्दाखेरि यही अब उसबाट। तर ह्युम्यानिटिजमा हेर्दाखेरि उच्च शिक्षा युनिभर्सिटी भनेको पहिला मान्छेलाई ह्युमन बनाऊ भने हो। अब हामीले के बनायौँ, हामी अर्कोमा जाउँ। अब technology for innovation then for utilitarian purpose. त्यसो भएर जुन साइन्स इनोभेसनको थियो, जुन टेक्नोलोजी इनोभेसनमा थियो, त्यो अब केमा त गयो भन्दा युटिलिटेरियन पर्पस। यसबाट के फाइदा हुन्छ? अब युनिभर्सिटीहरू केमा गए त भन्दाखेरि पहिला ह्युमन माइन्ड एन्ड सोललाई सेप गर्ने, मान्छेलाई कस्तो चिन्तन बनाउने, त्यसले कस्तो सोच बनाओस् भन्ने पढाउने युनिभर्सिटीहरू अब केमा गयो त भन्दाखेरि मान्छे के बन्न आउँछन् तिनलाई त्यही बनाइदिने। मान्छे त साहुका छोराहरू त कमाउने शास्त्र पढ्न आउँछन्, के गर्दा कमाइन्छ भने यसरी कमाइन्छ, युनिभर्सिटीले ठग्न सिकाइदिने। कसरी त भन्दा युनिभर्सिटीहरू नै के भयो त केमा फाइदा छ त्यही कुराहरूमा युनिभर्सिटीले फाइदा खोज्न थाल्यो। अब किन त भन्दा रोनाल्ड रेगनले आफूलाई चल्नलाई पैसा कमाऊ भन्यो, पछि कमाउन थाले। यसरी जाँदै गर्दाखेरि अब के हो त भन्दा what we see at present making our life comfortable effect, यो सबै कुरा टेक्नोलोजीले पनि दियो। अर्कोमा जाउँ त, तर हामी कहाँ गयौँ त भन्दा अब quest for understanding innovation and the discovery and the science to techno science became a tool for utilitarian gains blended with academic capitalism. अब युनिभर्सिटीहरूको यही कारणले गर्दाखेरि युनिभर्सिटीहरू जेमा फाइदा छ त्यतातिर जाँदा फाइदा नहुने कुरा छोड्दा के छुट्यो? ह्युमानिटी छुट्यो। अब संसारका कतिवटा युनिभर्सिटीहरूबाट ह्युमानिटिजमा भएको रिसर्च अहिले हामी सुन्छौँ त, ह्युमानिटिजमा भएको रिसर्च हामी पाउँदैनौँ। केमा? यही साइन्स एन्ड टेक्नोलोजी, यो निकाल्यो ऊ निकाल्यो, यो प्याटेन्ट लियो ऊ प्याटेन्ट लियो, के त भन्दाखेरि सबै कमर्सियल प्रडक्टहरूमा युनिभर्सिटीहरू गए। त्यसो भएर यसले गर्दाखेरि के भयो भने साइन्स एन्ड टेक्नोलोजी अब युनिभर्सिटीहरूको बजेट हेरौँ हामी, हार्वर्ड र अक्सफोर्ड अथवा अरू कुनै युनिभर्सिटीको साइन्स ह्युमानिटिजको रिसर्चको लागि छुट्याएको बजेट हेरौँ र त्यो बाहेक अरू साइन्स एन्ड टेक्नोलोजीमा छुट्याउँ अनि सरकारको छुट्याउँ भन्दाखेरि अब अहिले बजेटहरू सबै साइन्स एन्ड टेक्नोलोजीमा गयो। हामी अर्कोमा जाउँ। अब यसमा के भइदियो भनेदेखि त्यही मैले भने नयाँ नलेज निकाल्ने भन्ने, ह्युमन वेलफेयरको निम्ति नयाँ नलेज निकाल्ने भन्ने कुराहरू पछि पर्यो। साइन्स एन्ड टेक्नोलोजीको नयाँ नयाँ टेक्निक, नयाँ नयाँ चिजहरू जेमा बढी पैसा आउँछ, सबै कुराहरू सानो एउटा मोबाइलमा आएर त्यो नै धेरै फाइदा हुने भने अरू कुराहरू छोड्ने, अनि त्यो मोबाइलले पार्ने इम्प्याक्ट के हो त्यो नहेर्ने। अहिलेसम्म नसक्ने कुराहरू युनिभर्सिटीको होइन, तर युनिभर्सिटीलाई फेरि पैसा कमाउन रोकिने केही कुराहरू आउँछ कि भन्ने डरले त्यतातिर रिसर्च युनिभर्सिटीले गर्दैन। त्यसो भएर यो साइन्स के भन्छ, the entry of academic capitalism with new liberalism भनौँ न, for economic gains and the temptation for power and victory led university to put aside the notion of what affects the triumph of science through techno-science could have on social harmony and humanity or the welfare of the human beings. मान्छेको हित अहित जेसुकै होस् हामी अर्कोमा जान थाल्यौँ। त्यसै भएर हाम्रो युनिभर्सिटीको मेथोडोलोजी, हाम्रो स्किलका कुरा सबै कुरामा हामी हायर एजुकेसनको मेन थ्रस्ट जुन ह्युमन बनाउने, ह्युमन इम्प्याथी, मान्छेप्रति संवेदनशील, ह्युमनिस्टिक दृष्टिकोणबाट हेरोस् मान्छेलाई भन्ने छोडेर हामी कहाँ गयौँ भन्दा पुरा टेक्नोलोजी, टेक्नोलोजीमा पनि अब पावर, जस्तो अब यहाँ उसमा हुनुहुन्छ लिट्रेचरले केसम्म भन्छ भने भियतनाममा प्रयोग भएका अमेरिकन हतियारहरू कैयौँ युनिभर्सिटीको कोलाबोरेसनमा, आर्मी र युनिभर्सिटीको कोलाबोरेसनमा तयार भएको थियो भन्छ। अब भियतनामको लडाइँ लड्ने काम युनिभर्सिटीले गर्न हुन्छ र? हुँदैन थियो नि भियतनाममा। तर के हो भने त्यो युनिभर्सिटीहरू त्यसमा इङ्गेज भए। र यो अप्लाइड लिङ्ग्विस्टिक्समा हाम्रो जगदीशजी भर्खर अमेरिका पिएचडी गर्नुहुन्छ, अमेरिकन आर्मीको र उसको खास गरी ल्याङ्ग्वेजको यो applied linguistic, language learning, second language लर्निङमा American आर्मीहरूको एकदमै ठुलो संलग्नता छ। पहिला पहिला भाषा सिक्ने एक वर्ष लाग्थ्यो नि, 3 महिने भाषा सिक्ने भनेको आर्मीहरू गएर, अन्त आर्मीलाई एक वर्ष भाषा सिक्न लगाएर त भएन नि त। थाइल्यान्डमा आएर बस्नु छ आर्मी भने 2-3 महिनामा नि थाई भाषा नसिकिकन त हुँदैन। त्यो आर्मीहरूले रिसर्च गरेर भाषामा पनि त्यत्तिकै प्रभाव छ, खास गरी अमेरिकन आर्मी। त्यसो भएर भियतनामको लडाइँलाई चाहिने हतियार युनिभर्सिटी र अमेरिकन आर्मीको कोलाबोरेसनमा तयार गर्यो भन्छ लिट्रेचरले। यो त अनएक्सपेक्टेड कुरा भयो नि त। त्यसरी यसरी आउँदै गर्दा के भने युनिभर्सिटीहरू के भन्छ भने turning human beings toward the greedy world for power and money. अब युनिभर्सिटीहरू केमा भन्दा कसरी पावर ग्र्याब गर्ने, कुनै न कुनै तरिकाले कसरी पैसा जम्मा गर्ने युनिभर्सिटीहरूको धन्दा। त्यसले गर्दा टर्निङ युनिभर्सिटी इन्टरप्राइज। अब अहिले नै भन्ने हो भने हार्वर्ड र अक्सफोर्डलाई हामी पहिलाको युनिभर्सिटी भन्दैनौँ, एन्टरप्राइजेस भन्छौँ अहिलेको भाषामा। अहिलेको भाषामा हार्वर्ड र Oxford are no longer universities, they are enterprises. उनीहरूको रिसर्च केमा कन्सन्ट्रेट गर्छ भन्दा केमा बढी से बढी पैसा आउँछ। मैले उसमा किताबमा छ, मैले यहाँ त ल्याएको छैन। अचम्मको लाग्छ तपाईँहरूलाई सुन्दाखेरि। म वुहान गएको छु, तपाईँहरूमध्ये पनि धेरै जानुभयो होला चाइनामा, जहाँबाट त्यो कोभिड-19 को जन्म भयो नि वुहान। अनि त्यो भाइरस कि भाइरलको त्यो जुन इन्स्टिट्युट हो, अहिलेसम्म तपाईँहरूलाई कसैलाई कन्फर्म भएको छ त त्यो एनिमलबाट क्रिएटेड हो कि म्यानमेड हो? अहिलेसम्म जवाब साइन्सले दिँदैन। साइन्सले जवाब नभए त होइन नि, साइन्सले जवाब दिन सक्नु पर्थ्यो नि त। त्यो कोभिड-19ले पुर्याएको क्षतिको, त्यसबाट कमाएको कुरामा अक्सफोर्डले यति धेरै पैसा कमाएको छ। हामीले लिएको त्यो भ्याक्सिन पनि अक्सफोर्डले तयार गरेको हो। युनिभर्सिटीले राम्रो काम गर्न सक्छ भन्ने भ्याक्सिनको त औषधिहरू लियो, उसले पैसा नि कमायो, धेरै बचायो। तर आजसम्म चाइना, अमेरिका, ब्रिटेन कसैले पनि त्यो कोभिड-19 जनावरबाट सरेको हो कि ल्याबमा तयार गरेर रोग लगेको भन्ने कुरा अहिलेसम्म घोषित रूपमा कहीँ भएको छैन। यी सबै कुरा गर्दाखेरि के छ भने यो कन्फ्युजनबाट फाइदा लिने युनिभर्सिटीहरू पनि आयो। त्यसो भएर यो टेक्नोलोजी, साइन्स चाहिँ टेक्नोलोजीमा गयो, टेक्नोलोजीले थाहा नपाइकन अब यो पछिल्लो ठाउँमा म आउन खोजेको चाहिँ यो जुन प्याराडाइम सिफ्ट छ नि, यो पछिल्लो कुरामा हामी थाहा नपाइकन बुढो हुन्छौँ नि त। हरेक दिन चेन्ज भएको छ, आफू थाहा पाइन्न। एकैचोटि अर्काले तिमी त बुढो भयो भने मात्रै थाहा हुन्छ। यो युनिभर्सिटीमा आएको चेन्जहरू पनि थाहा नपाई नपाई त्यसको शिकार हुँदा हुँदै आज हामी कहाँ आइपुगेका छौँ भन्ने कुराको इन्ट्रेस्टिङ पार्ट चाहिँ अब यो टेक्नोलोजीले हामीलाई दिएको नि, यसले over reliance on technology, decrease face to face interaction, impersonal experience, loss of cultural contact. अब टेक्नोलोजीले के त भने हामी टेक्नोलोजीको सहयोगमा रमाउँदा रमाउँदै रमाउँदा रमाउँदै यति बग्यौँ नि कि त्यो बेगर नबाँच्ने बनाइदियो। अब यति त्यो लत लगाइदियो नि। त्यसो भएर this is the threat for sustainable future of human civilization. टेक्नोलोजीले अहिले जसरी अगाडि गएको छ, अहिले डाक्टर साहबले 3 जेनेरेसन्सको कुरा गर्नुभयो, अहिले पछिल्लो जेनेरेसन के विस्फोटन हुन्छ र के रिजल्ट आउँछ त्यसो बाँकी नै छ। उनलाई थाहा हुन्न, हामीले हेर्दा चाहिँ डर लाग्दछ, रोक्नै सकिन्न। फर्स्ट जेनेरेसनले थर्ड जेनेरेसनलाई म हजुरबा मेरो त्यो नाति पनातिको एक्टिभिटिज मैले रोक्नै सक्दिनँ। माया मोलाइजा, त्यसपछि डर त्रास, अनि हामी यसरी फस्दै फस्दै गएको अवस्थामा भन्दा यो सबैले के बनाइदियो त भन्दाखेरि यो the increasing adoption of technology in education particularly after COVID-19 pandemic यसरी जाँदै गएर मैले यहाँलाई भने यो अर्कोमा जाउँला। अब अहिले कस्तो भयो भन्दाखेरि अमेरिकन युनिभर्सिटीहरूमा नै कोभिडमा हामीले के गर्यो, कोभिडको एकदमै मैले चर्चा किन गरेँ भने कोभिडले हायर एजुकेसनमा नै प्याराडाइम सिफ्ट गरिदियो। किन गरिदियो भन्दाखेरि म क्लासमा आउनुहुन्न, तिमी घरमै बस, तिमीलाई लेक्चर अपलोड गरेर तिमीलाई दिउँला भनिदियो। उसले त त्यो बेलामा के थाहा पाएन भने नि, अहिले उहाँले भन्नुभयो नि यो जेनेरेसन ग्लोबल इफेक्ट पर्दो रहेछ क्या। 2025 अहिले भन्यो भने नि योमा जन्मिएका, नेपालमा जन्मिएका र अमेरिकामा जन्मिएकाको केही न केही पर्सेन्टेज सेयरिङ हुँदो रहेछ थाहा नपाइकन। त्यो हामीले अहिलेसम्म अध्ययनले धेरै नै जानकारी नलिएको कुरा। त्यसै गरी यसरी जाँदै गयो, यसरी जाँदै गयो कि अब अमेरिकन युनिभर्सिटीहरूमा अमेरिकन अत्यधिक विद्यार्थी त त्यहीँको रेजिडेन्सियल उसमा बस्छ नि त, होस्टेलमै बस्छ नि विद्यार्थीहरू। होस्टेलमा बसेको विद्यार्थी लेक्चर सुन्न जाँदैन। किन जाँदैन भन्दाखेरि कोभिडमा कोभिडको बहाना भयो, रोग सर्छ भनेर। त्यस कोभिडले के सुरु गराइदियो भन्दाखेरि लेक्चर अपलोड गरिदिने। अब विद्यार्थीलाई थाहा भयो अपलोडेड भइहाल्छ, पढाएको त्यो रुटिन हेऱ्यो, रुटिन हेरेपछि 4 बजी सकिने चाहिँ 5 बजी त अपलोडेड हुन्छ। अब 5 बजी खोलेर किन पढ्न पऱ्यो र बेलुका हल्का बियरको चुस्की लिएर कोठैमा बसेर अब बेडमा पल्टिएर होइन त्यहाँ सरले दिएर ध्यान दिएर सुन्नभन्दा त कोठामा बसेर सुन्न पाइने अपलोडेड लेक्चर मैले किन कोठामा गइरहेको, लेक्चर हलमा जाउँ। यसले के गर्यो भने मान्छेसँगको सम्पर्क टुटाइदियो। सबैभन्दा टेक्नोलोजीले तपाईँ हाम्रो बच्चाले, हामी सबैले, हामी पनि अहिले यहाँ अब एक किसिमले हामी सबै नै चाहेर नचाहेर टेक्नो एडिक्ट भएका छौँ। श्रीमती नभए नि हुने, छोराछोरी नभए नि हुने, घरै नभए नि हुने, मोबाइल चाहिँ किन चाहियो त्यो हो कि बितिसक्यो कि भनेर मोबाइल पल्टाएर हेरिहाल्नलाई यति हतार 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 हतार। अब त्यो चाहिँ के छ भने टेक्नो एडिक्टको एउटा राम्रो उदाहरण हो। त्यसरी आउँदाखेरि के भयो त भन्दा त्यो टेक्नोलोजीले प्लेजर दियो, कन्भिनियन्स भने बेलामा हेर्न पाइने, फ्लेक्सिबिलिटी जसरी पनि हेर्न पाइयो, कम्फोर्ट एकदम some students might find it more comfortable to study in their own environment or may have anxiety about attending large class. ठुलो क्लासमा खोक्न नि नपाइने गरेर त्यो लेक्चर हलमा बस्नभन्दा त आफ्नो मनमोजी तरिकाले कोठामा बसेर सुन्ने। तर यसले पारेको चाहिँ के त भने टेक्नोलोजीको इम्पेरियलिजम भन्छु मैले। गर्छ हाम्रो राजेन्द्र केसी साहबलाई चाहिँ यो टेक्नोलोजीको इम्पेरियलिजम सुरु हो। अब कस्तो मलाई अहिले हेर्दैन के एउटा अचम्म लाग्छ भने नि, अब हामीसँग यहाँ अहिले कम्युनिस्टहरू आन्दोलन गरेको नि हामीले देख्यौँ, हामीमध्ये कति त्यो कम्युनिस्ट आन्दोलनमा लागेका छौँ। एकदमै गाउँका अस्ति भर्खर माओवादी आन्दोलनले गाउँका शोषक र सामन्त बने, त्योभन्दा अगाडि एमालेसँग जोडिएका भए, काङ्ग्रेसले पनि आफ्नो ढङ्गले गरे। यो देशको राजनीतिमा चाहिँ शोषण गर्न पाइन्न, ठग्न पाइन्न, जथाभावी भन्दा सामन्त हो भन्ने धेरै भन्यौँ नि, हामीलाई त्यो ओरिएन्टेसन त छ नि, सामन्तवादको विरोध गर्ने त ब्लड हामीसँग छ, हामीलाई त्यो ओरिएन्टेसन छ। अब अहिले फेसबुकले अथवा इन्टरनेटले नेपालबाट पैसा लगेको कुरामा कसैको विरोध छ? कति पैसा लान्छ होला त्यसको हिसाब नै छैन। अहिले त्यो फेसबुक र इन्टरनेटले नेपाललाई कति फाइदा भयो, कति लस भयो, कति पैसा लान्छ। अब तर त्यो नभई हामी बाँच्दैनौँ। अब इन्टरनेट फेसबुक नभई बाँच्दैनौँ, पैसा सबै लगिसक्यो। अब हामी अहिले के त भन्दा टेक्नोलोजिकल इम्पेरियलिजममा बाँचेका छौँ। अब हामी फ्री छँदै छैनौँ। मैले यो सबै कुरा किन भनिराखेको छु भने ग्लोबल्ली यस्तो किसिमको इन्भाइरोमेन्ट बनेर आएको छ।
कि विरोधमा बोल्न पनि नसक्ने, विरोधमा चल्न पनि नसक्ने, विरोधमा उभिन कोही उपाय छैन, अनि सहजै समाहित हुने। त्यो केमा भन्दा युनिभर्सिटी जस्तो संस्था यसमा इङ्गेज भयो। त्यसो भएर त्यो नालन्दा तक्षशिला, गौतम बुद्ध पनि एक दुईचोटि नालन्दा गए थिए भन्छन्, हो होइन थाहा छैन। तक्षशिलामा चाणक्य जोडिन्छन्। त्यो बेलादेखिको युनिभर्सिटीको लहर यत्रो संसारमा यति ठुला डिस्कभरिज, इनोभेसन्स ल्याएर आज युनिभर्सिटीले के प्रमोट गरेको छ त भन्दाखेरि यही टेक्नोलोजीको सामन्तवाद। हामी सहर्ष हाँसेर स्वीकारेर हामीलाई थाहा पनि छैन कति पैसा लाग्छ, जति पैसा लाग्छ त्यति तिर्ने, ठिक र बेठिक महँगो सस्तो त्यो हामी खोज्दा नि खोज्दैनौँ। अहिले टेक्नोलोजीले हामीलाई यति क्र्याप च्याप बनाइदिएको छ नि कि हामी कोही पनि सबका सब हलमा ठगिएकै मान्छे भएपछि त त्यसको के कुरा गर्ने अब, हामी नठगिएको को चाहिँ छ त? कसको युनिभर्सिटी? युनिभर्सिटी त्यहाँदेखि प्याराडाइम सिफ्ट भएर अहिले के आयो त भन्दाखेरि तपाईँले भने बिल गेट्सले, तपाईँलाई कति याद छ, ट्रम्पले एकचोटि डब्लुएचओलाई यही कोभिडको सिलसिलामा इन्फर्मेसन राम्रोसँग सेयर गरेन भनेर डब्लुएचओलाई पैसा दिन्न भन्यो नि, कति सुन्नुभएको थियो तपाईँहरूले? ट्रम्पले उसले रोक्यो। बिल गेट्सले के भन्यो भनेदेखि यत्रो सोसियल वर्कमा तिमीले रोक्यौ भने त्यत्तिकै पैसा म दिन्छु भनेर बिल गेट्सले दियो। पछि त्यो बिल गेट्सकोले दिएको पैसा त भइदिएको, पछि यो जो बाइडेन आएपछि फेरि डब्लुएचओलाई पैसा दियो, अहिले उसले दिन्न भन्छ। बिल गेट्स त्यो पैसा कहाँबाट आयो त भन्दा टेक्नोलोजीले गरेको शोषण नि कसैले विरोध गर्नु पनि नसक्ने रहेछ। कहाँ जुलुस निकाल्ने त अब, कहीँ छ? र यसको इन्टरनेट वास्तवमा तपाईँले कति बुझ्नु भएको छ, फिजिक्सको प्रोफेसर त यहीँ नै हुनुहुन्छ। म 1987 to 90 म युकेमा पिएचडी गर्दै हो। 88मा मैले नोम चम्स्कीलाई भेटेको थिएँ। मैले पाएको पढाइ अनुसार इन्टरनेट चाहिँ फिजिक्स डिपार्टमेन्टको क्रिएसन हो। अब त्यो फिजिक्समा कति पर्छ थाहा छैन। त्यसो भएर सुरुमा फिजिक्स डिपार्टमेन्टहरूलाई सुरुमा फ्री अफ कस्टमा इन्टरनेट उपलब्ध थियो। भनेपछि यो सबै आजको टेक्नोलोजीको निर्माणमा युनिभर्सिटी छन्। युनिभर्सिटी त्यो बेलादेखि यहाँसम्म आइपुग्दाखेरि संसारको उपद्रो मचाउने संस्थामा युनिभर्सिटी आइपुग्यो, प्याराडाइम सिफ्ट त्यहाँ भयो, उपद्रो नै पहुँचिसकेको छ अहिले। किन छ भन्दाखेरि अब मानव सभ्यता नि कहाँ पुगेको छ भन्ने कुरामा अर्कोमा जाउँ। यहाँ आइपुग्यो हामी। अहिले डाक्टर साहबले भने नि जेन जे जेन अल्फा why. अब कसरी आयो त भन्दाखेरि यो जेनेरेसन चाहिँ मेरै नाति भनेको छु, हाम्रै छोरा भनेको छु, हामी छौँ नि, तर उनीहरू मान्छे अर्कै भइसकेको कुरा हामीलाई थाहा छैन कि। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले कतिको अनुभव गर्नुभएको छ, they are different in many ways from us. किन मान्छेको विश्वास त हो नि, होइन? गोरा कालाको कुरा गऱ्यो भने म बेलायतमा पढ्दा मसँग घाना र इथियोपियाको दुईवटा ब्ल्याकसँगै पढ्थेँ, अनि एउटाले अर्कोलाई ब्ल्याक भन्थ्यो, इथियोपियाले घानाकालाई you black भन्थ्यो। अब हाम्रो लागि त त्यो इथियोपिया नै यति कालो छ कि सीमै छैन। मान्छे त कसै के ओरिएन्टेसनमा हिँड्छ भन्दा त्यसरी। अब हाम्रो ओरिएन्टेसन मिल्छ, हामी एउटै जेनेरेसनको भएको हुनाले। मैले नै ख्याल गरेको, हामीले सुरु सुरुमा मोबाइल आयो नि, मोबाइल आउँदाखेरि हामीले के गर्यौँ भनेदेखि बच्चालाई ए नचला है नचला कि बिगार अथवा झन्लाई बच्चालाई हरेकले आफ्नो छोराछोरीलाई मोबाइल नचला भनेर रोक्यौँ। अब बिग्रियो भने के भयो हेर्दा भनेर उसैलाई दिने। जम्मै धेरैको घटना उसलाई सिकाउन चलाउन पनि दिएको छैन, तर आफ्नो विश्वास छ भने यसले यसको जेनेरेसनको चिज हो यो, केही आफूलाई आएन मेटियो अथवा देखिएको कुरो हरायो भने खोज त भनेर अनि उसैलाई दिने, उसले खोजिदिने फेरि। किनभने त्यो चिज त उसको टाइमको हो नि त, उसँग 50% त इनहेरेन्ट क्वालिटी उस जन्मिँदैमा लिएर आएको छ उसले। यसरी आउँदा आउँदै हामी कहाँ आइपुग्यौँ त भन्दा यो चिल्ड्रेनका यी सबै कुरामा उनीहरू अलग्गै मान्छे हुन्। अहिलेको यो एज ग्रुप नि मान्छे अलग्गै हो। किन हो भन्दाखेरि हामीले मैले लमजुङमा देखाएको थिएँ डाँडा काँडा। अब आफ्नो गाउँमा अस्ति बाघ आयो भने विष्णुजी हाम्रो किन भाइ भन्दै हुनुहुन्थ्यो, एकदम राम्रो ठाउँ दुर्गा डाँडा भने अहिले बाघ आउँछ दिउँसो भनेर डराउनु। अनि त्यसपछि अब के आयो त भन्दाखेरि यसले अहिले हाम्रो बच्चाहरूको कुराहरू गर्दाखेरि उनीहरू प्र्याग्मेटिक, किनभने टेक्नोलोजीले त त्यहाँ छ। मैले बिहान एउटा सुन्दै थिएँ तपाईँले भने अहिले यो उसको एआई जेनेरेटेड अडिट भइरहेको यो कुलमान र उसको हितेन्द्रको बिचको त्यो बहस सुन्नुभएको छ तपाईँहरूले? के त भने मान्छेले त कुलमान झुटा कि हितेन्द्र के भन्ने झुटा, दुईजना एउटा त झुटा छ। अनि केपी ओलीलाई सोध्ने कि प्रचण्डलाई सोध्ने त पनि भएन। अब आर्टिफिसियल इन्टेलिजेन्सले त्यो सबै रिपोर्ट स्टडी गर्ने, किनभने एआई त इम्पार्सियल भयो नि त, उसले त न कुलमान खोज्छ न अर्को त्यो हितेन्द्र भन्ने खोज्छ, जात भाइ नि भएन, भाषा नि भएन, भात भाइ नि भएन, राजनीति पनि भएन। उसले एआईले जेनेरेट हेर्ने भयो, अडिट गरिरहेको छ अहिले यिनीहरूको रिपोर्ट जुन एभाइलेबल छ अनलाइन। अब के त भन्दा अहिलेको जेनेरेसन नि हामी जस्तो झुट्टा कुरा पनि गर्दैन। वास्तवमा झुट्टा कुरा गर्नेको त त्यो मानव स्वभाव हो नि त, झुट्टा कुरा गर्न हुन्न भनेको छ तर उसैले झुट्टा गरिरहेको छ, त्यो ह्युम्यानिटिज हो नि। त्यो टेक्नोलोजी ब्रटअप मान्छेहरूमा नि सबै टेक्नोलोजीले गाइड गरे हुनाले के त तिम्रो चरित्र अर्कै छ। त कन्सिक्वेन्सेस के भयो भन्दा अब हामी अलमोस्ट अल टेक्नो एडिक्ट भयौँ। हामीहरूसँग कम्पल्सिभ त्यो मोबाइल नहेरिकन, फेसबुक नहेरिकन ओ बितिसक्यो कि मलाई नै हतार भइसकेको छ आज पार्लियामेन्टमा के होला भनेर कहिले हेरौँ जस्तो भइसकेको छ। हुने त केही पनि छैन फेरि। त्यो क्या एउटा कसो कम्पल्सिभ बिहेभियर हामीमा नै आइसक्यो। डेली लाइफमा सोसियल आइसोलेसनमा हामी एक्लै एक्लै रुचाउने अहिलेका मान्छेहरू नि, मान्छे नचाहिने एक्लै। तपाईँले कतिपय हेर्नुभयो होला नि त, नयाँ कपाल बिहा गरेर लिएर आएको छ, बेलुका बस्दाखेरि आफ्नो मोबाइल हेरेर बसेका छन् दुईजना, मिठा मिठा गफ गर्लान् भनेर। त्यो टेक्नोलोजीले मान्छेलाई बिगारेको कुरासम्म मैले के भन्नु खोजेँ, आजको युनिभर्सिटी त्यहाँ पुग्यो। किन पुग्यो भन्दाखेरि युनिभर्सिटीलाई पनि पैसा चाहियो, पैसा दिनेलाई पढाउने भयो। बिल गेट्सले अथवा अरू कसैले, एलन मस्कले यसलाई यो 10 जनालाई पढाइदिनु भनेर अक्सफोर्ड हार्वर्डमा पठायो भने इन्ट्रान्स एक्जाम लिन्छन् न तिनीहरूले, पहिला पढाएर बिल पठाइदिन्छ। यो ठाउँमा युनिभर्सिटी नै आयो भने युनिभर्सिटीको प्रयोग कहाँ भयो र यसले कहाँ पुर्यायो भन्दा होइन भने ह्युमन सिभिलाइजेसन नै खोला। मैले त्यसो भए एउटा पुस्तकमा कलियुगको कुरा गरेको छु। कलियुग वास्तवमा अझै कति सय वर्ष बाँकी होला, तर जुन ट्रेनमा गइरहेछ नि होक्यारै बनाउँछ। पहिला सुन्थ्यौँ, अहिले पढ्दाखेरि नि कलियुग नै, किन यही ढङ्गमा गयो भने मान्छे सभ्यता हाम्रै पालामा हामी 70 वर्षको आसपासमा हामी छौँ, 60, अब यो 15-20 वर्षको बच्चाहरूलाई अहिले हेर्दा नि यही गतिमा गयो भने किन फर्किनेवाला त छैन। टेक्नोलोजीलाई छोडेर त्यो बच्चालाई हामी हाम्रो सभ्यतामा त फर्काउन सक्दैनौँ। यसरी जाँदाखेरि कहाँ पुग्छ त? त्यसो भएर मैले यो के भनेको भने यो कोभिडको भइहाल्यो। यो एउटा ठुलो विद्वानले भने, जर्मन अमेरिकन फिलोसफरले के भनेको छ, the death of human empathy. मैले मान्छे भेटेर नि मान्छे भेट्दैछु भन्ने फिल नगर्ने क्या, मान्छेप्रति नि कुनै फिलिङ इम्प्याथी नै नहुने हो भने is one of the earliest and most telling signs of a culture about to fall into barbarism भन्छ। अब त्यो सकिने बाटोमा त्यो कुराहरू लगभग अहिलेको यो बच्चाहरूले आफूभन्दा अरूलाई बिहेभ गरेको, टेक्नोलोजी बाहेक अन्त जान नसकेको यो अवस्थामा पुग्यो। एउटा मैले यसमा अब हाम्रो नेपालको कन्टेक्समा जाउँ, अब अर्कोमा जाउँ। यो समरीमा मैले त्यही नै भनेको छु, the increasing use of technology and the entrepreneurship in higher education for economic benefits, grabbing power and victory without much consideration of humanistic insights and intellectualism is distancing humans from being human, empathetic to become techno-addict. अब हामी सबै ह्युमनप्रतिको इम्प्याथी राख्ने भन्दा टेक्नो एडिक्ट भएका छौँ। आफ्नो विभिन्न बहानामा त हामी गरि नै हाल्छौँ। यो ढङ्गमा जाँदा the profit oriented Higher education has become the reigning ideology of our era that respects the market and removes all the elements that make us human beings. मान्छे हुने तत्त्व हटाउने अनि टेक्नोलोजीको डोमिनेटेड एउटा क्रिएचर हामीलाई बनाउने अवस्थामा गएको छ। Even world ranked universities are no longer universities as they were, they have become enterprises. किनभने अक्सफोर्ड हार्वर्डलाई हामीले सोध्यौँ कि तिम्रो ह्युम्यानिटिजमा यो वर्ष बजेट कति छ रिसर्चलाई भन्यो भने, र टेक्नोलोजी र अरू विषयमा फाइदा हुने एरियामा कति छ भन्दा फरक पर्छ। अब यो टेक्नोलोजीले पुर्याएको थुप्रै नोक्सानीहरूमध्ये अरू म अहिले पछि पनि जाउँला, अर्कोमा जाउँ। नेपालको लागि अब यो मैले त्योभन्दा अगाडि अब टेक्नोलोजीले गरेको उसमा पछि नआउला। च्यालेन्ज फर नेपाललाई चाहिँ के हो भने छोटकरी मैले अब धेरै आफ्नो नलिनु, थोरै मात्रै हाइलाइट मात्रै दिन खोजेको। अब American university, Australian university, European युनिभर्सिटीहरूले हाम्रो नेपाललाई च्यालेन्ज के भयो भने नि, ग्लोबलाइजेसनले अब हाम्रो देशमा भएका राम्रा मान्छे हामीले अडाउन सक्ने भएन। अनि ठुलो च्यालेन्ज नेपालमा अहिले। म अस्ति हाम्रो डाक्टर केसीसँग कुरा गर्दै थिएँ, उहाँ एकदमै खुसी हुनुहुन्छ, उहाँको छोरी अमेरिकामा कति राम्रो गर्दैछन् भने यहीँ देख्दा उहाँको आर्ट्सहरू हेर्दाखेरि म नै इम्प्रेस। त्यति राम्रो आर्टिस्ट छोरी नेपालमा जन्मिन्, नेपालको लागि हो नि त। तर यो ग्लोबलाइजेसनले र अरू सारा कुराले उनलाई यहाँ नेपालले जोगाउन सकेन। अमेरिकाका छोरी, उहाँको छोरी जस्तै हामी धेरैका नेपालका होनहार बच्चाहरू नि त्यो एकाडेमिक क्यापिटलिजम र ग्लोबलाइजेसन र एट्र्याक्सनले के गर्यो भने नेपालभरिका ट्यालेन्टेडहरू उडाएर र गुणाएर लैजान्छ, अरू बाँकी हरलठकहरूलाई हामी सोझ्याउँदा ठिक्क छ। के गर्नुहुन्छ? अनि यहाँ को हुन्छ त भन्दाखेरि अब नाम नलिउँ, यही हुन्छ, मैले यो गरिदिएँ ऊ गरिदिएँ, संसारै मैले हाँकेको छु भनेको छ, यस्तैको जमघट यहाँ हुने भयो। तर क्रिम बेस्ट क्रिएसन्स नेप्लिज फ्यामिलीबाट बोर्न राम्रा राम्रा केटाकेटीहरू, किनभने म त्यसो डेटामा जाउँला। अनि स्टुडेन्ट्स एक्सपेक्टेड। अब त्यसपछि के भयो भने मैले उदाहरण मात्रै दिएँ, त्यो नेपालले बचाउन सकेन, जोगाउन सकेन, किनभने ग्लोबलाइजेसनको पर्सपेक्टिभमा एक्सेस भयो होइन। अब students expecting quality and competitive higher education. अनि के भयो त हाम्रो बच्चाहरूलाई भने ग्लोबल्ली कम्पिट गर्न नपाउने शिक्षा किन पढ्ने? तपाईँको कलेजमा म आउँछु तर मैले यहाँ पास गरेँ भने के हुन्छ भन्दाखेरि केही न केही अमेरिका जान पाउँछ, पाउँदैन। अमेरिका जान नपाउने तिमी कहाँ पढ्ने किन आउने भन्छ, बच्चै आउँदैन। अनि उसले बच्चाहरू के खोज्न थाले भने ग्लोबल, अब जस्तो अस्ट्रेलियामा मलाई लाग्छ अस्ट्रेलियामा हरेक देशले त्यो इन्फ्लो हेरेर उसका क्याम्प प्रोग्रामहरू टेलर गरिदिएको छ अनि कलेजहरू खोलेको छ प्रोग्राम। अस्ट्रेलियाका कैयौँ कलेजहरू नेपालीलाई ध्यानमा राखेर खोलेको छ भन्ने सुन्छु म। किनभने मान्छे मात्रै लाने होइन नि, पैसा हो नि त लाने त उनीहरूले, पैसाको लागि यो एकाडेमिक क्यापिटल जुन पैसा कमाउने यन्त्र भयो पढाइ लेखाइ त पैसा कमाउने। नेपालको लागि गाह्रो के भयो भने यो ग्लोबल कम्पिटिसनमा हामी जान सकेनौँ भने हामीसँग ट्यालेन्ट यहाँ अट्दैन, अनि बाहिर जान नपाएका फ्रस्ट्रेटेड र अन्डर पर्फर्मरहरू यहाँ बस्छ। त्यो भिड त के गर्ने, त्यसले गर्ने भने जुलुस निकाल्ने, मान्छे कुट्ने, लुट्ने फुट्ने, त्यस्तै जमात हामी यहाँ। यो च्यालेन्ज अहिले कति पुर्याएको छ त्यो हेरेको छैनौँ हामीले, त्यो मापनमा त ओरिएन्ट छैन, त्यो एसेसमेन्ट त हुँदै हुँदैन। भने यो नेपालको लागि ठुलो चुनौती हो। यदि हामीले यो परिवेश कम गर्न सक्दैनौँ भने गर्ने पिआर दिन्छ नि त त्यो देशले त, चाहे संसार राम्रो नि, म गएर अथवा राम्रो अवसर खास गरी आज कुरा गर्न खोजेको तपाईँहरूसँग चाहिँ यो कुराहरू छ। क्वालिटी सकिन्न भने एजुकेसन नदिए पनि भयो, एजुकेसन नदिने भने क्वालिटीको दिएर कम्पिट त्यो त लिट्रेसी त एसएलसी पनि लिट्रेसी, +2 पनि लिट्रेसी, ब्याचलर पनि लिट्रेसी, लिट्रेसी मात्रै हुन्छ। त्यसो भएर विद्यार्थीले नै के बुझ्यो भने the perceived limitations of the local educational landscape, नेपालको अहिलेको जेनरली उपलब्ध हुने एजुकेसन चाहिँ अन्डर भ्यालुड हो, यसले हाई भ्यालु, विद्यार्थीहरूले त्यसलाई क्वालिटी मानेन। Perceived superiority of the quality of higher education abroad, बाहिर पाइने शिक्षा हाई क्वालिटीको छ भन्ने विद्यार्थीले मान्यो। यहाँबाट बाहिर किन गएको छ भने यहाँभन्दा बाहिर गएको राम्रो शिक्षामा गएको छु भन्छ। म त्यसमा नै आउँला अहिले। Financial support and link with work, म अहिले पनि आउँदै थिएँ, तपाईँले हेर्नुभयो होला, अहिले डाक्टर साहबले भन्नुभएको थियो काठमाडौँमा अहिले study and work in Japan, त्यसको कथा तपाईँले कतिको सुन्नुभएको छ, मैले दोहोऱ्याएर भन्छु। जापानमा 14% घर छ अहिले, नयाँ कपुल बच्चा नपाउने, त्यो त छँदैछ। यो टेक्नोलोजीले त अब झन् बिहा नगर्ने बच्चा नजन्माउने भयो। टेक्नोलोजी यसरी एडभान्स भएर आयो नि, बिहा पनि गर्न पर्ने, बच्चा जन्माउने, आफू भएपछि सिद्धियो, बिहा स्याहा नगर्ने जेनेरेसन आइरहेछ अब। त्यसरी को ठाउँमा 14% घर खाली भएपछि जापानले अकस्मात अहिले त 50,000 54,000 गइसक्यो। त्यो 54,000 यहाँबाट मान्छे लाने, खाली घर पनि जोगाउने, बुढाबुढी मरेका छन्, नयाँ कपुल त्यहाँका नै अमेरिका जाने फर्किँदैनन्, नयाँ कपुल बच्चा नजन्माउने, त्यो घर खालीलाई जोगाउनु पनि पर्यो। अनि वर्क एन्ड स्टडी भन्यो, अनि टिकट लिएर पैसा पनि दिउँला, टिकट लिएर आऊ, अरू बाँकी हामी गरौँला भन्यो। राम्रो गर्ने ट्यालेन्टेडलाई ट्याप गरेर राख्यो, अरू बाँकीलाई फर्काइदिन्छ पछि कुनै न कुनै गरेर, काम नलाग्ने जति फेरि यतै फर्काइदिन्छ। अब देश जोगाउन पनि राम्रो ट्यालेन्टेड मान्छे खोज्न देशै हिँड्न थाल्यो। जापानको अहिलेको जुन विद्यार्थी लगेको छ, मलाई लाग्छ त्यहाँको नेपाली पढ्न गएको त हुँदै होइन, केही मान्छे उहीँ सेटल हुन्छ, बिहाबारी उतै हुन्छ, उतै बस्छन्, जापान जोगाउन बस्छन्, कोही चाहिँ काम नलाग्ने यता फर्किन्छन्। लर्निङ एन्ड अर्निङ प्याकेजेस, अब एजुकेसनसँग लर्निङ र अर्निङ, अब मैले भन्न खोजेको छोटकरीमा, नेपालमा लर्निङ र अर्निङ नजोड्ने हो भने नेपालीहरू बस्दैनन्। किनभने अब विद्यार्थीहरू पैसा खर्च गरेर नपढ्ने ट्यालेन्ट भएको मान्छेलाई त बाहिर लियो नि त, उनीहरूलाई नेपालमा त्यही अवसर दिएन भने किन बस्छ? अनि अहिले सुन्नुभयो होला तपाईँले, मलाई गजब लाग्यो, युनिभर्सिटीसँग कहीँ अफिसियली कन्सल्ट गरेको छैन। अब नेपालका विद्यार्थीले 20 घन्टा काम दिने भने हावादारी गफ सुनेको थिएँ मैले अस्ति पार्लियामेन्टतिर। यस्तो खुस्किएका पार्लियामेन्टरहरूसँग के अपेक्षा गर्ने? त्यसको पोलिसी इम्प्लिकेसन्स कहाँ कहाँ हुन्छ, कुन लेभलमा निर्णय हुनुपर्छ? हावादारी कुरा गरे, बजेटमा नीतिमा 20 घन्टा विद्यार्थीले काम गर्ने भनेर लेखिदियो, सकियो। त्यसो भएर ठिक छ। यसमा मैले यसमा देखाउन खोजेको कुरा चाहिँ के हो भने विद्यार्थीहरू कति धेरै विद्यार्थी बाहिर गएका छन् र कति पैसा बाहिर गएको छ, यो रिपोर्ट हो। यो 75-76देखि 79-80सम्मको यो रिपोर्ट हो। यति धेरै 79-80मा 1,17,217 विद्यार्थी अरब 42 करोड पैसा लगे। त्योभन्दा घट्नेवाला यो वर्ष यो 80-81 81-82मा छैन, घट्नेवाला छैन। त्रिभुवन विश्वविद्यालयलाई 8 अरब दिनलाई गभर्मेन्ट सक्दैन, आउँछ। नेपाली विद्यार्थीहरू खरबका खरब पैसा बोकेर बाहिर गएको छ। यो ठुलो च्यालेन्ज होइन हामीलाई। ती ट्यालेन्टेडहरू दुई, म त प्लस टूको 10+2 को पहिलो उपाध्यक्ष, इन्डिया जाने विद्यार्थी वास्तवमा मैले मेरै लिडरसिपमा रोकिएको हो। एसएलसी पछाडि ट्रेनका ट्रेन विद्यार्थी इन्डिया जान्थे, किनभने टियुमा आइए आइएससी पढाइ हुन्थ्यो, अनि त्यो चाहिँ कति भने एक वर्ष जाँच दिएको एक वर्षमा रिजल्ट हुन्थ्यो, 4 वर्ष घटी आइए पास हुँदैन थियो।
ती बाहिर त्यसै जाने विद्यार्थीलाई प्लस टूमा भर्ना गरेर पढाइसकिएको सकिनसा जाँच लिने, 2 महिनामा रिजल्ट गर्ने, एक आध विषयमा फेल भयो भने 7 दिनमा जाँच लिएर 24 घन्टामा रिजल्ट गरेपछि इन्डिया जाने नै फर्किए। 1200 अहिले बाहिर जाने छैन, फेरि 13देखि जान थालिहाले, किन रोकेनौँ हामीले। यस्तो स्थितिमा पनि हामी करेक्सन गरेका छैनौँ, हामी अर्कोमा जाउँ। अब विद्यार्थीहरू यसरी बाहिर गएका छन्। खास गरेर सबैभन्दा हाम्रो पपुलर बिबिए प्रोग्राम हो म्यानेजमेन्टमा, अर्को इन्जिनियरिङमा हो। 2018-19मा त्यो सङ्ख्या थियो, अहिले 24मा सङ्ख्या घटेर यसरी आयो। अहिले बिबिएका सिट खाली छन् भने विद्यार्थी त छैन, सिद्धिसक्यो, त्यहाँ घटिसक्यो। यो चुनौती के हो त भन्दाखेरि विद्यार्थीले देशमा बस्न नखोजेको 17, 18, 19, 20 वर्षका केटाकेटीले देशमा बस्न नसक्ने र बस्ने अवस्था नआएको भन्दा ठुलो चुनौती के हुन्छ? म एज एन एकाडेमिक पर्सन म त के भन्छु भने त्यो चुचे नक्सा यो खतरा हो नि त, होइन र? सिमाना, देशको सिमाना मात्रै ठुलो कुरा हो र सिमानाभित्रका प्राणीहरूको उन्नति प्रगति पो ठुलो कुरा हो त। तर यो बस खै हामीहरूले अलिअलि छलफल गरेका छौँ। राष्ट्रिय रूपमा कोही कोहीले फाटफुट भाषण गर्ने, यही कुरा सुनेर भाषण गर्ने बाहेक यसलाई सम्बोधन गर्ने यो ठुलो चुनौती हो। विद्यार्थीको आउटफ्लो विथ मनी र पछि अहिले एनओसी, पछि एनओसिएम, एनओसी लिएर गयो अनि पछि सबै कुरा लिएर गयो, देश रित्तिने यो चुनौतीलाई सम्बोधन गर्ने हामी अर्को अपर्च्युनिटिज के हो त भन्दाखेरि यो एउटा सङ्कटको ठाउँमा हामी आएका छौँ। अपर्च्युनिटी भनेको कुनै पनि तरिकाले हाई क्वालिटीको एजुकेसन दिने हो। उदाहरणको लागि मैले भने यही नै मलाई लाग्छ, म अहिले पोलिसी लेभलमा नै काम गरेको, युनिभर्सिटीमा काम गरेको हुनाले नि हामी चाहिँ युजिसी छ के छ, मलाई कसैले सोधे के हो त यसको सल्युसन भन्यो भने हाम्रो अपर्च्युनिटी के हो भन्दा नेपाल सरकारले नीति बनाइदिने कि मलाई यो रिजल्ट चाहियो, बाहिर जाने विद्यार्थी रोक, युनिभर्सिटी चलाउन सक्नेले चलाऊ। उदाहरणको लागि यही साउथ वेस्टर्न स्टेट कलेजलाई नि तपाईँ युनिभर्सिटी मलाई यो क्वालिटी चाहियो, तपाईँको कारणले बाहिर जाने विद्यार्थी 1,17,000बाट 17,000 तपाईँले रोक्नुभयो भनेदेखि तपाईँले युनिभर्सिटी चलाउनुहोस्, त्यो 17,000लाई एड्रेस गर्ने क्वालिटी तपाईँले दिनुहोस्। पैसा कति लिने? अब समाजवाद उन्मुख संविधान छ, फिस लिन नहुने, सरकारले पैसा नदिने, के हुन्छ यो देशमा? संविधान चाहिँ समाजवाद उन्मुख रे भने विद्यार्थीले पैसा तिर्नै नमिल्ने, सिट्टीमा पढाइदिन पर्ने, अनि युनिभर्सिटीको कस्ट कसले बेहोर्ने भन्दा सक्नेले पैसा तिर, सरकारले नसक्नेलाई यति पर्सेन्ट छुट छ भनेर जानेको विकल्प मैले देख्दिनँ। भने हामीलाई टेक्निकल्ली असाध्यै त्यस्तो ड्यामेज भइसकेको अवस्था हाम्रोभन्दा अरू कसैको हो। अमेरिकन सोसियल स्ट्रक्चर हेर्दा हाम्रो जगदीशजी भर्खर आउनुभएको छ अमेरिकाबाट, मेरो एउटा अनुभव सेयर गर्छु। म पोस्ट डक्टरल गर्न फुलब्राइट अन्तर्गत वासिङटन डिसीमै थिएँ। मेरो प्रोफेसरले एकचोटि मलाई खाना खान बोलायो शनिबार, अनि उसको छोरो र चाइनिज बुहारीका दुईवटा छोरा रहेछन्, तिनीहरू पनि बोलायो। त्यो हजुरबाउले नाति छुन खोज्छ, प्रिक प्रिक उफ्रेर छुनै पाएन बिचरा मेरै अगाडि। उसलाई माया त हजुरबाउ त हजुरबाउ नै हो नि, माया लाग्छ नि त, यसो हुन्छ आएर बिचन्डाइ यो त तोडेको छ, उतापट्टि खेलिया छ त्यो बच्चाहरूले घरमा त्यो भडाङ र भुडुङ चाहिँ यसरी गर्यो। हजुरबाउले यसो छुन खोज्छ, फुरुक सँगै बसेको हुन्छ र उसले चिनै चिनेन जस्तो पनि भयो। हजुरबाउ र नातिको सम्बन्ध नि भलै अहिले चाहिँ हामी म तिन म छोरो दुईवटा नाति हामी सँगै छौँ। अहिलेसम्म काखैमा बसेका नातिहरू त्यसरी तोडफोड गर्ने कि झ्याम्मेकै हुन्छन्। हामीले यसलाई बचाउन सक्यौँ भने पनि ठुलो कुरा हो भन्छु म चाहिँ। मैले यो कुरा किन भनिरहेको भने टेक्नोलोजीले हामी लिस्ट एडभान्स अथवा लेस एडभान्स भएको पनि फाइदा छ अहिले त। मलाई नै सोध्नुहुन्छ भने टेक्नोलोजीमा हामी जुन एग्रेसिभली गएनौँ र जान खोजेका छौँ नि, अब रोक्न सक्यो टेक्नोलोजीलाई नि, योभन्दा धेरै क्षति नपुर्याउनलाई जोगाउन सक्यौँ भने पनि हामी संसारका लाभ लिन सक्ने प्राणीमध्ये पर्छौँ भन्ने मलाई लाग्छ। किनभने हामी धेरै ड्यामेज भइसकेका छैनौँ, तर ड्यामेजको स्थितितिर अग्रसर छौँ। हामी अहिले पनि बाहिर जाने विद्यार्थीहरूलाई नेपालमा रोक्न खोज्यौँ भने रोक्न सक्छौँ। बाहिर जाने म अहिले बिर्सन सक्छु, एउटा कुरा भनिहाल्छु। म यो एक हप्ता डेढ हप्ता अगाडि एउटा भेलामा गएको थिएँ, एनआरएनको भेला थियो। एनआरएनको त्यो सकिएकै भोलिपल्ट एउटा एनआरएनसँग शिक्षाका मान्छेहरू हामी बसेका थियौँ। कुनै पनि देशको एनआरएनको मेम्बरले के भन्यो भने नेपाली नपठाउनुहोस्, बिजोग छ भन्छ। यहाँबाट पढ्न भनेर गएका युवा युवती केटाकेटीहरूको कुनै पनि देशमा राम्रै सङ्ख्यामा बिहाल छ। केही घर यहाँनी सम्पन्न ट्यालेन्टेड राम्रो युनिभर्सिटीमा स्कलरसिपमा राम्रो युनिभर्सिटीमा राम्रो गार्डसिपमा बसेका केटाकेटी बाहेक अरू सबै केटाकेटीहरू असहजमा छ। मिडल इस्टबाट लास फर्किने, अन्तबाट बिहाल भएर फर्केको छ। त्यो कुराबाट हामी बाहिर जान हुँदैन, यहीँ पनि तिमीहरूको भविष्य छ भनेर क्वालिटी हायर एजुकेसन दिन सक्यौँ भने र त्यो गभर्मेन्टले के भन्नुपर्छ भने अब त्यो समाजवाद उन्मुख लेख्दै गएर व्यवहारमा चाहिँ अलि पैसा तिरेर पढ्नेलाई पढ्न दियो। पैसा विद्यार्थी बाहिर जाने अमेरिकन, ब्रिटिस, अस्ट्रेलियन युनिभर्सिटीमा पैसा तिर्ने विद्यार्थीलाई नेपालमा जति सक्छौ लिय, यहीँ पढाइदेऊ भन्ने पोलिसी नेपाल गभर्मेन्टसँग आएन। र समाजवाद मात्रै भन्यो भनेदेखि समाजवाद यहाँ बस्ने भयो, मान्छेवाद चाहिँ बाहिर जाने भयो। हाई क्वालिटी एजुकेसन संस्था change the policy and establish new university. मैले भने अहिले तपाईँहरूले भन्दै हुनुहुन्थ्यो युनिभर्सिटीको बारेमा हामीले धेरै अध्ययन गरेका छौँ। हामी नै यो कैयौँ टोलीमा बसेका छौँ। हामी यस्तो युनिभर्सिटी खोल भन्छौँ, सरकारले ठिक विपरीत दिशामा युनिभर्सिटी खोल्छ। त्यो अहिले मोडेलमा मैले भनेको थिएँ, संसारको पहिलो मोडेल विश्वविद्यालयको मोडेल चाहिँ बोलोनिया युनिभर्सिटीलाई भन्छ। त्यो चाहिँ विद्यार्थीहरूले खोलेको, विद्यार्थीहरूले पैसा तिरेर चल्ने र विद्यार्थीले नै प्रशासन र प्राध्यापक नियुक्त गर्ने युनिभर्सिटी हो त्यो संसारको Bologna university, student led university. तर त्यो 2 वर्ष जति, 200 वर्ष जति चलेर अनि लफडा भयो धेरै नै, र त्यसलाई बन्द गरेर अनि चाहिँ इटालियन सरकारले हस्तक्षेप गरेर विद्यार्थीले नतिर्ने, हामी नै तिर्ने, हामी नै कन्ट्रोल गर्छौँ भनेर सुरु भएको। त्यस्तो त्यही सुरु भएको युनिभर्सिटीहरूमा विद्यार्थीलाई अड्याउन सक्ने, गर्न सक्ने यो गभर्मेन्टले दिनुपर्ने नीतिमा अब अहिले त के छ भने हामी विद्यार्थी विद्यार्थी छैन केही पनि, प्रेसिडेन्ट अनि भाइस प्रेसिडेन्ट अनि भाइस चान्सलर, रजिस्ट्रार, डिन, विद्यार्थी विद्यार्थी केही पनि छैनन्, जम्मै पदाधिकारी नियुक्ति भएन। अहिले पछिल्लोचोटि यो Yogamaya university, Yogamaya Himalayan Ayurveda university र नेपाल युनिभर्सिटी, त्यो दुइटैमा मेरा साथीहरू छन्। मैले उनीहरूलाई बधाई पनि दिएर भने तिमीहरू फस्यौ बिचराहरू, किनभने त्यो गरी खाने उमेरमा त्यो पार नलाग्ने युनिभर्सिटीमा जाने भनेको त त्यो त मैले भने नै हाँस्छन् उनीहरू, तिम्रो अनुभव हामीलाई चाहिन्छ भन्छ। सत्य कुरा। म तपाईँलाई एउटा उदाहरण दिन्छु, के रमाइलो गफै त हो नि। त्यहाँ अनि हाम्रो यो पोखरेल के मणि होइन, गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँले योगमाया आयुर्वेद युनिभर्सिटी खोल्ने भन्नुभयो। अनि मैले के भने म धेरै जान्ने त होइन, भिसी भसी मलाई के थाहा भयो भने नेपालमा आयुर्वेद पढाउने मान्छे पाउँदो रहेछ धेरै कम। किर्तिपुरमा मैतीदेवीबाट लगेको आयुर्वेद क्याम्पस छ, त्यहाँ मेन पावर नपुगेर बनारसबाट ल्याएर पढाउनुपर्छ कहिलेकाहीँ, हेर्नुहोस्। अनि मैले गिरिराजीलाई के भने गिरिराजी, यो किर्तिपुरको आयुर्वेद क्याम्पसलाई तपाईँहरूले सरकारले सहयोग गर्नुहोस्, यसलाई पहिला इन्स्टिच्युट अफ आयुर्वेदा बनाऊ, यसलाई अलिकति म्यान पावर सबै कुरा अलिक बलियो बनाऊ, त्यसपछि यसलाई आयुर्वेद युनिभर्सिटी बनाऊ भनेको। तपाईँले भन्दाखेरि त हामी के के भइसक्छौँ नपर्ख्यौँ भनेर उनले खोलिदिए। खोलेको जस्तै अब त्यो बेलामा खोलेको युनिभर्सिटीले बल्ल पदाधिकारी पाएको छ हाम्रो रमेश ढुङ्गेल अनि अर्को हाम्रो यो एन्थ्रोपोलोजीको। अब उहाँले अरू डिन, डाइरेक्टर, क्याम्पस चिफ नियुक्त गरेर विद्यार्थी खोज्न त अरू 2-4 वर्षपछि मात्रै खोज्नुहुन्छ उहाँहरूले।
अब कसरी चल्छ त यो युनिभर्सिटी? एउटा उदाहरण दिएँ मैले। र युनिभर्सिटीको बारेमा मैले अलिअलि लामो भयो तर छोटकरी मैले के भने युनिभर्सिटीहरू किन भएका छन् भन्दा तपाईँ हार्वर्ड, अक्सफोर्ड यी सबैमा स्रोत साधन भएपछि युनिभर्सिटी खुलेका छन् क्या। त्यसो भए हामीले के भनेको थियौँ भने बलिया राम्रा क्याम्पसहरूलाई, अटोनोमी दिएका क्याम्पसहरूलाई पनि युनिभर्सिटी घोषणा गरौँ। जस्तो पोखरा विश्वविद्यालयको पूर्व रजिस्ट्रार साहब यहाँ हुनुहुन्छ, हाम्रो प्रतिवेदनमा तीनचोटिको प्रतिवेदनमा वर्ल्ड ब्याङ्कको पैसा पनि रामचन्द्रजी यहाँ हुनुहुन्छ, वर्ल्ड ब्याङ्कको पैसा खर्च गरेर पिएन क्याम्पसलाई युनिभर्सिटीमा कन्भर्ट गर्ने भनेर वर्ल्ड ब्याङ्क ल्याएर पिएनलाई खर्च गरे। अनि निर्णय चाहिँ पोखरा विश्वविद्यालय भनेर गरे, पोखरा चलेको छ, राम्रो छ, त्यसमा भन्नु केही पनि छैन। त्यस्तै यो कृषि तथा पशु वन विश्वविद्यालय खुल्यो नि रामपुरमा, कृषि क्याम्पसलाई बनाऊ भनेको लफडा गर्नुभयो, अहिले त्यो युनिभर्सिटीको जग्गै छैन, टियुले मुद्दा जितेर आफ्नो बनाएको छ त्यो जग्गा। यस्तो स्रोत साधनहीन संस्थाहरूलाई बनाएको कारणले यो अप्ठ्यारो। त्यसबाट मेरो अहिलेको आर्गुमेन्ट चाहिँ के हो भने नेपाल चाहिँ वास्तवमा यो वेद व्यासदेखि लिएर अहिले सबै कुरामा नेपाल वर्ल्डमै हिन्दुइजम मात्रै होइन, ह्युमानिटीको लागि पनि संसार प्रसिद्ध माटो, पानी, नदी, नाला, पहाड हो। हामीले ग्लोबल्ली हायर एजुकेसनमा ह्युमानिटिजलाई, ह्युमनिस्टिक एप्रोचलाई प्रमोट गर्न सक्छौँ। अहिलेको आवश्यकता। टेक्नोलोजी विरोध म गर्दै गर्दिनँ, म टेक्नोलोजीमा हुर्केँ, अब टेक्नोलोजी बाहेक म चल्दै चल्दिनँ। तर technology alone is not enough for understanding and explaining human behaviours. मैले उदाहरणै पनि दिन्छु। वास्तवमा अब एउटा ठुलो वैज्ञानिक टेक्नोलोजीमा एडभान्स नै भयो, ऊ कहिले मर्छ त? टेक्नोलोजीले भन्छ र उसले रोग व्याध सबै कुरा भन्छ, तर ऊ मर्ने कहिले त? कैयौँ कुराहरू ह्युमन लाइफको अनएक्सप्लेन्ड छ, त्यसलाई ह्युमानिटिजले उसलाई सान्त्वना दिन्छ। तर मेरो आफ्नो एउटा आर्गुमेन्ट चाहिँ के हो भने क्वालिटी हायर एजुकेसन इन्स्टिट्युसन खोल्नको सँगसँगै अहिले डाक्टर साहबले भन्नुभएको थियो ह्युमानिटिज र टेक्नोलोजीको ब्लेन्ड ठिक छ, साइन्स टेक्नोलोजीको 80% भए पनि 20% 10% ह्युमानिटिज जोड्यौँ भने हामीले मान्छेलाई बिग्रनबाट जोगाउन सक्छौँ। यो अवसर हामीले प्रयोग गर्न सक्यौँ भने अबको हायर एजुकेसनको पोलिसीमा यी कुराहरू जान सकिन्छ। त्यसो भएर Nepal can position itself as a prominent center for humanistic higher education learning on the global stage. जस्तो अमेरिकामा टेक्नोलोजी पढ्न जाने हो भने ह्युमानिटिजको ओरिएन्टेसन नेपालमा छ, नेपाल पढ्न जानुपर्छ भन्न बनाउन सक्यो भने ग्लोबली हामी कहाँ किन आउँदैन मान्छे? मान्छे रोजाइ छ नि त। अहिले पैसा भएका मान्छेले बच्चा नबिगार्नले नेपाल पठाउँ भन्छ होला नि त। हामी पैसा कमाउन अस्ट्रेलिया पठाउँछौँ, होइन यो बच्चा बिगार्नबाट जोगाउनु त नेपाल पठाउनुपर्छ भन्ने कल्चर पनि निर्माण गर्न सकिन्छ कि? त्यसलाई ह्युमन बनाउन सक्ने, हजुरबाबुलाई रेस्पेक्ट गर्ने नाति नेपालमा जन्माउन सक्छ भन्ने, हुर्काउन सक्छ भन्यो भने वातावरण बन्न सक्छ कि? त्यसो भएर त्रिभुवन युनिभर्सिटीको ह्युमानिटी बेस छ, त्यसले धेरै गर्न सक्छ। अब नयाँ युनिभर्सिटीमा त्यसो जान सक्छौँ। अनि अहिले उहाँले भने जस्तै face to face 100% face to face learning चाहिँ हुनै हुन्न। 10%, 20%, 50% कति हो फेस टु फेस जरुरी किन छ भने फेस टु फेस नभइकन त्यो ह्युमन लर्निङ हुँदैन मेरो ख्यालमा चाहिँ। अब त्यसो भएर यो समरीको कुराहरू भयो। मैले मात्रै केमा जोड गर्न खोजेको भने आज कुरामा ग्लोबल्ली नै हायर एजुकेसन एकदमै चेन्ज भइरहेछ। ग्लोबल चेन्जलाई हामीले रोक्न सक्दैनौँ। त्यो ग्लोबल चेन्जबाट हामी बच्ने हो भने त्यो ह्युमनिस्टिक एप्रोचमा जान सक्नुपर्छ। त्यसको निम्ति नेपाल गभर्मेन्टले अब यो समाजवाद उन्मुखको फन्दाबाट बचेर सक्ने र पैसा भएका मान्छेले युनिभर्सिटीका अटोनोमी संस्थाहरू चलाउनुहोस्, पैसा जति लिन सक्छ दिने र लिनेको बिचमा गर्नुहोस्, 20% 30% हाम्रो ट्यालेन्टेड गरिब अथवा समाजवादी यस्ता मान्छेहरूलाई चाहिँ पढाइदिनुहोस्। स्कलरसिपमा पढाउने पर्सेन्ट यति। अब युनिभर्सिटी चाहिँ विद्यार्थी नभए ठाउँमा भन्दा विद्यार्थी भएकालाई नै युनिभर्सिटीको अनुमति दियो भने हामीले तुरुन्तै हाई क्वालिटीको एजुकेसन दिन सक्यौँ भने बाहिर जाने रोक्न सक्छौँ, नभए रोक्न सक्दैनौँ। मूल कुरा आज हामीले गर्न खोजेको, यसमा मैले थोरै मात्रै म अलिक कुरा राखेर म सिद्धाउँछु। हामीले यो डिस्कोर्स सुरु गरेको हो। कतिपय मान्छेले तपाईँ भिसी हुनुभयो, सबै कुरा सक्नुभयो, अब गफ गर्न हिँड्नुभयो भनिदिन सक्छ, त्यो पनि हो।
तर मैले भिसी सकिएपछि मैले के बुझेँ भने, ए मैले भिसी हुँदै इन्टरभ्यू दिएको थिएँ, त्रिभुवन विश्वविद्यालय बुझेको छु जस्तो लागेको थियो, ए कुर्सीमा अब आएर नबसिन्जेल बुझिनँ मैले, अब बुझ्दैछु भनेको थिएँ। अहिले उच्च शिक्षा कहीँले बुझेको पनि छैन, बुझ्नु जरुरी छैन, सरकारका मान्छे झन् बुझ्दै बुझ्दैन। हामीले यो डिस्कोर्स गराएको कुरा चाहिँ के भनेदेखि हामीले सम्बोधन नगर्दाखेरि यसले ठुलो क्षति पुग्छ। यो कम्युनिटी, यो समाज, यो बहस हामीले नि जानै पर्छ। कुनै न कुनै दिन हामी यो देशको निर्णायकहरूसँग यो बहस गर्छौँ। हाम्रो त्यो बहसको तयारी हो यो किसिमले। उनले जवाफ दिनुपर्छ कि जस्तो चितलाङमा अब हामी यहाँसँग भनौँ, चितलाङमा अहिले Madan Bhandari University of Science and Technology खुलेको छ, विद्यार्थी 15 जना छन्। अस्ति ओलीजी र आजुजी चाइना जाँदा त्यो युनिभर्सिटीलाई नै पैसा दिनु पऱ्यो भने चाइनिज सरकारसँग मागेको थियो। अब चाइनिजहरूसँग पैसा मागी मागी मदन भण्डारीको नाउँमा युनिभर्सिटी खोल्नुपर्छ त। यहाँ अहिले पनि 3टा छन्। एउटा राम्रो मदन भण्डारीप्रति सम्मान गरेर राम्रो युनिभर्सिटी खोलेर बचाउने कि अनि जोगाउनलाई पैसा खोज्दै हिँड्ने त नि। त्यसो मलाई के मदन भण्डारी कस्तो सम्मान, मदन भण्डारीको सम्मान गर्नलाई नि हामीले कस्तो कुरा खोज्या। त्यस्तै अब दुइटै युनिभर्सिटी अहिले खोलेको छ, यो दुइटै सरकारी पैसा खोजेका छन्। आफ्नो मान्छे एक दुईजनालाई खुसी पारेर अर्थमन्त्रीले पैसा पनि हालिदिन्छन् अलिअलि, त्यसैमा दुई चार वर्ष खाइखेली गर्छन्, हात उठाउँछन्, हिँड्छन्। अब त्यो अहिले मैले बिहान मात्रै कुरा गरेको थिएँ हाम्रो कुसुम सुवेदीसित, बागमती प्रदेश युनिभर्सिटी कस्तो देश युनिभर्सिटीको बारेमा भन्नुहुन्छ भनेदेखि अब गण्डकीमा कुलपति नै एकजना भयो, कुलपति नै नयाँ मान्छे भयो। बागमतीमा बोर्ड अफ ट्रस्टिज तलबी राखिदियो। संसारमा बोर्ड अफ ट्रस्टिजमा कोही पनि पैसा दिने मान्छे बोर्ड अफ ट्रस्टिजमा बस्छ, पैसा लिने मान्छे बस्दैन। बागमतीको बोर्ड अफ ट्रस्टिजको अध्यक्ष नै हाम्रो एकजना साथीलाई लगाएको छ, ऊ तलब खान्छ। अन्त यस्तो विचित्रको संरचना कसरी बुझाउने? त्यसरी एउटा न एउटा हामी यो के को तयारी हो भने पूर्व भिसी, पूर्व कुलपति अनि पूर्व शिक्षा मन्त्री, तपाईँ जस्तो विज्ञहरू 20-30 जना एक ठाउँ बसेर यो के हो त? हामीले यहाँ शिक्षा मन्त्रीलाई नि यो योगमाया र त्यो अर्को नेपाल युनिभर्सिटी चल्ने आधार के हो भने सोध्न पाइन्थ्यो नि त भएको भए। यिनै कुराहरू यो डिस्कोर्सको लेभल बढाउन हामी छलफल गर्ने, अलि आइडिया सेयरिङ गर्ने तयारीमा छौँ। त्यही सिलसिलामा आज असाध्यै धेरै कुराहरू भन्नु मन लाग्यो यो अडियन्स देख्दाखेरि, त्यसो भएर अब यो पर्दैन। त्यसो भएर मैले यति भनेर अहिले त्यस्तो केही थप जानकारी दिन परे म दिउँला, तर हामी तपाईँहरूकै कुरा सुन्न र नोट गर्न आएको हो। फेरि फेरि अब तपाईँहरूसँग यो इन्टरेक्सनको निम्ति धेरै धेरै धन्यवाद।
चाहिँ धन्यवाद चाहिँ प्रस्तुतज्यूप्रति।